हावा चाहिँ हेर्नुहोस् यस्तो डरलाग्दो छ है, के बोलेको बुझ्दैन हावाले हो, यस्तो छ। हेलो गुड मर्निङ हजुर सबैलाई। आज चाहिँ म हिजो लगेको गेस्टलाई तुमलिङबाट पिकअप गर्नुपर्ने, ढिलो भइसक्यो, यहीँ 9 बजिसक्यो। यहाँनिर अलिकति गाडी ज्यादा चाहियो भन्ने कुराले गर्दा एकछिन सपाएँ नि त। अब चाहिँ म सिधै तुमलिङबाट मेरो लोकललाई फेरि पिकअप गरेर उकालो जाने हो। आज चाहिँ भन्नुपर्दा तपाईँहरूलाई टङ्लुदेखि फेरि यस्तो छ वेदर हो, यता यस्तो फगी छ, यता चाहिँ घाम लागिरहेको छ। अनि यहाँ पर चेकपोस्टसम्म चाहिँ घाम लागिरहेको छ है। सायद आज बिहान कञ्चनजङ्घा बिहान चाहिँ देख्यो होला है, मलाई चाहिँ अहिले थाहा छैन है। अनि अब चाहिँ मेरो गेस्टहरू तुमलिङबाट पिकअप गरेर फेरि हामी सन्दकपू जाने। आज चाहिँ मेरो गेस्ट चाहिँ लोकल छ है, आज सन्दकपू भोलि ब्याक। अब माथिबाट के कस्तो वेदर छ त्यो फेरि हजुरहरूलाई फेरि वेदर अपडेट दिनेछु है। यता चाहिँ हल्का फगी पनि उठेर आउँदैछ अहिले चाहिँ। अब चाहिँ हामी यहाँबाट स्टार्ट सन्दकपू। मेरो गेस्टहरू चढ्दैछ, आज चाहिँ 6 जना छ यहाँ है। अनि वेदर चाहिँ यस्तो छ हेर्नुहोस् है। गुराँसको फुल चाहिँ यहाँनिर चाहिँ दामी फुलेको छ है। चाहिँ मेरो गेस्टहरू फोटो खिच्दैछ। अनि तपाईँलाई भन्नुपर्दा यो कलर चाहिँ हेर्नुहोस् यति दामी छ हेर्नुहोस्, यो चाहिँ टिकाको कलर हो है। अनि यहाँ चाहिँ रातो छ हेर्नुहोस् है। अनि यो पनि रातो छ है। तल पोखरीमा चाहिँ वेदर यस्तो छ है, हल्का घाम लागिरहेको छ। अनि मेरो गेस्टहरू चाहिँ यहाँनिर भर्खर गाडीबाट झरेर लुङ्दार लाउने अरे, झरेर पूजा गर्नुको लागिलाई है। अनि यतापट्टि चाहिँ हेर्नु फगी पुरा कुद्दैछ हो। आज चाहिँ गाडीहरू निकै भिडभाड छ यहाँनिर, यस्तो छ। आज चाहिँ वेदर यस्तो छ है, सन्दकपूबाट ड्यामडुम केही देखेको छैन। यहाँ चाहिँ ट्रेकर्स ग्रुपहरू आएर बसिरहेको छ। यस्तो भइरहेको छ वेदर चाहिँ हेर्नुहोस् होला है। ल आज चाहिँ सन्दकपूबाट वेदर यस्तो छ हेर्नुहोस् है, यता हल्का एभरेस्टहरू देख्दैछ है, हावा तेज छ। सायद अहिले एकछिनमा खोलिन सक्छ होला। माउन्टेन चाहिँ देख्दैछ तर यो अलिक बादल ज्यादा बसेकोले गर्दाखेरि त्यस्तो क्लियर छैन है। हेर्नुहोस् है कञ्चनजङ्घाको टुप्पाहरू देखिरहेको छ यहाँ। अनि यता पाण्डीमाहरू है। वेदर चाहिँ यस्तो छ है, हावा चलिरहेको छ एकदमै डर लाग्दो हावा छ। सायद यो हावाले निकै क्लियर गर्न सक्छ है। अनि टुरिस्टहरू सबैजना यसरी बाहिर निक्लेर बिचरा पर्खिरहेको छ क्लियर हुन्छ भनेर होइन। यस्तो छ वेदर। अहिले चाहिँ अघि बिहानको भन्दा यत्तिको कञ्चनजङ्घाहरू है देख्ने भइरहेको छ। घाम चाहिँ छैन है, यस्तो भइरहेको छ है। हिउँ मजाले परिरहेको छ हिमालमा हेर्नुहोस् है। अनि म चाहिँ अहिले थकुम भ्याली जाने हो। थकुम भ्यालीको नजारा के कस्तो छ त्यो तपाईँहरूलाई फेरि म देखाउने छु है त। फाइनली अहिले चाहिँ म थकुम भ्याली आइपुगेँ। थकुम भ्यालीको वेदर चाहिँ यस्तो छ नि, हावा चाहिँ हेभी चलिरहेको छ हेर्नुहोस् है। अनि मेरो गेस्टहरू चाहिँ यहाँनिर फोटो खिच्दै झर्दैछ हेर्नुहोस् है। हावा कस्तो डरलाग्दो छ हेर्नुहोस् है हो। तर आज चाहिँ अघि बिहान चाहिँ सन्दकपूबाट चाहिँ तपाईँलाई भन्नुपर्दा कञ्चनजङ्घाहरू देखिरहेको थियो, अहिले यता चाहिँ छैन, ड्यापडुप छ यस्तो। हावा यस्तो छ हेर्नुहोस्, यो कुहिरो यस्तो छ है। अहिले चाहिँ अब हामी थकुम भ्यालीबाट फर्केको सिधै माने भन्ज्याङ। ए बिहान चाहिँ क्लियर थियो होइन सन्दकपू, अलिअलि भए पनि माउन्टेन देखिरहेको थियो। अहिले चाहिँ यस्तो भयो ड्यामडुम ड्यामडुम ढाकिसक्यो है। वेदर चाहिँ उज्यालो छ, घामसाम केही छैन हो, हावा चलिरहेको छ। अनि अहिले चाहिँ म थकुम भ्यालीबाट सन्दकपुर आइपुगेँ, अब सिधै माने भन्ज्याङ जाने हो। यस्तो छ है आजको वेदर चाहिँ, पसिना पर्ला जस्तो भइरहेको छ।
यहाँदेखि चाहिँ कालापोखरी हेर्नुहोस् यस्तो दामी देख्छ है।
र अहिले चाहिँ म सन्दकपुबाट आएर केस सेस काटेर नुहाइ धुवाइ गरेर ठक्कै घरमा आइपुगेँ होइन। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई भन्नु के छ भने, म चाहिँ अघि माथिबाट आउँदै गर्दा यो चाहिँ एउटा चिज मैले बाटोमा भेटाएको छु, हेर्नुहोस् है। यो चाहिँ सायद ट्रेकर्सहरूको होला, यो ज्याकेट होला है। अनि जहाँनिर चाहिँ त्यो ट्रेकर्सहरू बिसाएको थियो त्यहीँनिर यो छोडिएको रहेछ। अनि यो चाहिँ मैले हाम्रो ग्रुपमा पनि हालिदिन्छु, म सिङ्गलिला ग्रुपमा पनि मैले हालिदिएको छु है। अनि जसको पनि हो, यो या त मसँग कन्ट्याक्ट गरेर लान सक्नुहुनेछ या तपाईँहरूले हाम्रो सिन्डिकेटको थ्रु हजुरहरूले लान सक्नुहुनेछ है त।